सभामुख महोदय, बर्सात सुरु भएको छ, यो सँगसँगै अब डेङ्गु सङ्क्रमण फैलिन पनि सुरु हुन्छ। यो डेङ्गु यस्तो गाह्रो छ कि मैले पहिला प्रदेशमा हुँदाखेरि पनि 1.5 वर्ष अगाडि नै डेङ्गु रोगको रोकथामको पूर्व तयारी गरौँ सङ्क्रमणको भनेर भनेको थिएँ। त्यतिखेर पनि वास्ता गरेन र गत वर्ष हामी सबैजना कतिले दुःख पायौँ, सानो बच्चाहरूले, ज्येष्ठ नागरिकहरूले साह्रै दुःख पाएको छ। सभामुख महोदय, सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। पूर्व तयारी यसलाई बरु विपद व्यवस्थापन अन्तर्गत राखेर तिनै तहको सरकारसँग समन्वय गरेर चाहिँ अहिले नै बरु डेङ्गुको लार्भाहरू नष्ट गर्ने कि अभियान चलाउन सुरु गर्यो भने नागरिकहरूले धेरै राहत पाउँछ। सभामुख महोदय, म prevention is better than cure भने जस्तो अहिले हामीसँग समय छ, नभए हरेक डेङ्गु ग्रसित हुने मान्छेले हामीलाई सम्झिनेछ होइन, यो सरकारलाई धिक्कार्नेछ। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्य श्री शान्ति विक।
सम्माननीय सभामुख महोदय, पछिल्लो समय एकपछि अर्को गर्दै आत्महत्या घटना बाहिरिरहेका छन्। वैशाख 19 गते चितवनका सफल पोल्ट्री व्यवसायी शङ्कर कणेलले आत्महत्या गरेका छन्। उनलाई आत्महत्या गर्न बाध्य बनाउने कारण आर्थिक कारोबार भएको सुसाइड नोटमा उल्लेखित छ र आज 14 दिन हुँदा पनि सुसाइड नोटमा उल्लेखित प्रमुख व्यक्ति पक्राउ नपर्नुको कारण के हो? गृहमन्त्रीज्यूसँग म प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, धनभन्दा शिक्षा ठुलो भनेर बुझाउने शिक्षकको लागि धन ठुलो हुँदा धादिङ चैनपुर निवासी विपन्न दलित समुदाय 19 वर्षीय जितबहादुर बैलकोटीले कक्षा 12 को मासिक शुल्क तिर्न नसक्दा आत्महत्या गर्नु परेको परिस्थिति बन्दा संविधानको धारा 40 को उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनेको छ। गरिब विद्यार्थीको लागि आत्महत्या गर्न नपर्ने कानुन कहिले बन्छ सभामुख महोदय? यसरी एकपछि अर्को आत्महत्या घटना दोहोरिनु आत्महत्या दुरुत्साहन गर्नेलाई कानुनको कठघरामा ल्याउन नसक्नुको परिणाम हो। सभामुख मार्फत।
मान्य सदस्य श्री शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, भूमिहीन सुकुम्बासी समस्या देशभरिको प्रमुख समस्या मध्ये एक हो। काठमाडौँ उपत्यकामै हजारौँ भूमिहीन सुकुम्बासीले लाल पूर्जा पाएका छैनन् भने दूरदराजका जनताहरूको अवस्था कस्तो होला हामी अनुमान लगाउन सक्छौँ। सभामुख महोदय, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी समस्या समाधानका लागि गठित राष्ट्रिय भूमि आयोग र भूमि समस्या समाधान आयोग मार्फत सुकुम्बासी समस्या सम्बोधन गरिनेछ भनिएको छ। यो समस्या समाधानको लागि आयोगले के कस्ता कामहरू गरेको छ त्यो जानकारी पाऊँ भन्ने म कुरा राख्न चाहन्छु। सभामुख महोदय, ती सुकुम्बासी जनताहरूले दिएको भोटबाट सदनसम्म आउने बाटो खुल्ने, तर सुकुम्बासी जनताले चाहिँ कहिले लाल पूर्जा पाउने? सभामुख महोदय।
मान्य सदस्य श्री शिव नेपाली।
सम्माननीय सभामुख महोदय, मौर्य साम्राज्यका महामन्त्री चाणक्यले चिसोबाट पीडित जनसमुदायलाई कम्बल वितरण गर्ने दिनको अघिल्लो रात बस्तीको सानो कुटीमा बिताउँछन्। कुटीमा राति चोर आउँछ, चोर्न लायक केही नपाएपछि त्यही कम्बल चोरेर भाग्ने सोच्दै गर्दा महामन्त्री चाणक्यलाई पुरानो च्यातिएको कम्बल ओढेर सुतेको देखेपछि चोरको आत्माले आफैलाई धिक्कारेको महसुस गर्दै कम्बल नचोरी भाग्छ। विगतका केही बैठकहरूमा भ्रष्टाचारको विषय 171 पटक उठान भएको तथ्याङ्क बाहिरिएको छ। सुनवाई कहिले हुन्छ सभामुख महोदय? हामीले भोग्दै आएको राजनीतिक संस्कार एउटा कम्बल चोरको भन्दा पनि भ्रष्ट र पतित हुँदै गर्दा राज्यको संयन्त्रहरू टुलु टुलु हेर्दै बस्ने कहिलेसम्म सम्माननीय सभामुख महोदय? नेपालको जय होस्। धन्यवाद।
मान्य सदस्य श्री शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, तारकेश्वर नगरपालिका वडा नम्बर 10 मनमैजुमा राष्ट्रिय न्यायिक प्रतिष्ठान बन्ने क्रममा केही जग्गाहरू रोकिराखियो। वर्षौंदेखि पूर्जा भएका, घर पनि बनिसकेका ती जग्गाहरू आजसम्म हाल साबिक नहुँदा बिरामी हुँदा उपचार गर्ने खर्च, बालबच्चालाई पढाउने खर्च जोहो गर्न पनि ऋण लिन मिल्दैन, घर जग्गा बेच्न मिल्दैन। यसरी वर्षौँसम्म, दशौँ वर्षसम्म हालसाबिक नगरिएको यो अवस्थालाई अन्त्य गरियोस्, ती जग्गाहरू हालसाबिक गरियोस् र त्यहाँका जनतालाई न्याय मिलोस्। धन्यवाद।
मान्य सदस्य श्री सुशील कुमार शर्मा, सुनिल कुमार शर्मा।
सम्माननीय सभामुख महोदय, 2068 साल 3 महिना 1 गते मन्त्री परिषदले निर्णय गर्यो कि यो इनरुवाबाट काँकरभिट्टासम्मको रेलवेलाई स्टार्ट गर्ने, बनाउने भनेर। तर हालसम्म पनि जग्गाहरू चाहिँ त्यहाँ होल्ड गरियो, तर मुआब्जा पनि त्यही दिइएको छैन र मान्छेहरूको चाहिँ अहिले बिजोग छ, न जग्गा बेच्न पाइन्छ न जग्गाको मुआब्जा पाइएको छ। त्यस कारणले यसमा चाहिँ सरकारले तदारुकताका साथ तत्काल कि चाहिँ जग्गा फुकुवा गरिदिनु पर्यो कि चाहिँ मुआब्जा दिने व्यवस्था गरिदिनु पर्यो, एउटा कुरा। अर्को चाहिँ धेरै वर्ष अगाडिदेखि मोरङको बेलबारी 8 नम्बर वार्डमा राधानगरमा पेट्रोल खानी छ भनेर घेराबारा गरेर राखिएको छ। खानी छ भने उत्खननको प्रक्रिया सुरु गर्नु पर्यो, छैन भने सरकारले छैन भनेर डिक्लेयर गरिदिनु पर्यो। तेस्रो कुरा चाहिँ अहिले पहिचानवादी साथीहरूले 1 नम्बर क्षेत्रमा 1 नम्बर प्रदेशमा आन्दोलन जारी राख्नु भएको छ र उहाँहरूको मागलाई सम्बोधन गर्नको निम्ति तत्काल राज्यले वार्ताको वातावरण तयार गर्नु पर्यो। मान्छेमाथि बुट र गोली प्रहार होइन, डेमोक्रेटिक सिस्टममा उठाइएका आवाजहरूलाई यथाशीघ्र वार्ताको माध्यमबाट समस्याको समाधान गर्नु पर्यो भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाको सदरमुकाम गुलेरियादेखि पूर्व पश्चिम राजमार्ग जोड्ने बबई नदीको जब्दीघाट पुल निर्माण हुन नपाउँदै भाँचिएको थियो। पटक पटक सदनमा कुरा उठेका छन्। 2080 साल वैशाख 12 गते सम्बन्धित मन्त्रीज्यूले उक्त पुल निर्माणका लागि योजना समावेश भएको यस सदनलाई जानकारी गराउनु भएको थियो। तर बर्दिया जिल्लाको क्षेत्र नम्बर 1 का माननीय सञ्जय गौतम आमरण अनसनमा बसेको खबर आइरहेको छ। वास्तविकता के हो? यथाशीघ्र उक्त पुल निर्माणको काम होस्। साथै बबई नदीको दुवै किनारमा तटबन्धनका लागि बजेट व्यवस्थापन गरियोस्। सम्मानित सभामुख महोदय मार्फत मैले सम्बन्धित मन्त्रीलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्य श्री सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, विभिन्न समयमा जनताका विषयहरूमा प्रश्न उठाउने काम गर्दै आइयो र आज जनताले नै प्रश्न सोधिराखेका छन्। जति कुरा त्यहाँ चाहिँ राख्यो त्यसको चाहिँ नि रिजल्ट चाहिँ के हो, कहिले आउने हो, यो बोल्नेको चाहिँ नि अर्थ, यसको जवाब चाहिँ हामीले कहाँ पाउने हो, यसको रिजल्ट कहिले आउने हो। जस्तै मैले सर्वप्रथम सुन्दरी जलभन्दा माथि त्यहाँका सम्पूर्ण पर्यटन लगायतका आफ्नै गाउँ आफ्नै मामा घर जानलाई पैसा लिने काम भएको छ आर्मीबाट ढाँट राखेर यो तुरुन्त हटाउनु पर्यो भनेर चाहिँ सर्वप्रथम माग राखिएको। त्यसको चाहिँ नि कुरा कहाँ पुग्यो र यो जवाफ चाहिँ नि हामीले चाहिँ नि जनताको सामु कहिले गएर बोलेको कुराको जवाफ यो यहाँसम्म पुगेको छ भनेर दिने। दोस्रो, एउटा आजको यातायातको यो मारामार जाम भएर चाहिँ त्यहाँ बिरामीहरूको हालत खराब भइरहेको अवस्थामा नेपाल ट्रस्ट अन्तर्गतको पर्खाल 100 मिटर मात्रै हटाउँदाखेरि लाखौँ मान्छेलाई सुविधा पुग्छ। त्यो ट्रस्ट अन्तर्गतको चाहिँ नि गोकर्ण फरेस्टको जङ्गलको पर्खाल।
मान्य सदस्य श्री सन्तोष परियार।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ व्यथितिको कुरा गर्यो, भ्रष्टाचारको कुरा गर्यो र त्यति बेला हामीलाई अरूकाको कुरा काट्ने मात्रै भनियो, तर आज घटनाहरूले प्रमाणित गर्यो कि यो देशमा भ्रष्टाचार कति रहेछ, यो देशमा भ्रष्टाचार कति व्याप्त रहेछ। सभामुख महोदय, धेरै वर्ष अगाडि एउटा किताब लेखिएको थियो, बटम बिलियनायर, अर्थात् पिँधमा रहेका अरबपतिहरू। त्यो किताबमा भनिएको थियो कि एउटा देश असाध्यै अथाह स्रोत साधन हुँदा हुँदै पनि गलत नियत भएका र स्वार्थी राजनीतिज्ञहरू भयो भने सधैँ गरिब हुन्छ भन्ने कुरा लेखेको थियो। आज हामीलाई हाम्रो देश प्रमाणित भयो कि अथाह स्रोत साधन हुँदा हुँदै पनि यहाँ हामी गरिब हुन बाध्य भयो। तसर्थ अहिले जुन नक्कले भुट्ने शरणार्थीको विषयमा जुन घटना आएको छ, यसले नेपाली राजनीतिलाई जति लज्जित बनाएको छ, म सम्मान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई संसदमा आएर त्यो घटनाको छानबिन कहाँ पुगेको छ जवाफ दिन हुन अनुरोध गर्दछु। र नेपाल राष्ट्रको लागि म सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई यो घटनाप्रति लज्जा बोध गरेर खेद प्रस्ताव पास गर्न अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य श्री सम्झना थपलिया।
सम्माननीय सभामुख महोदय, मधेस तराई मधेसका मुसहर समुदायहरू 95% भूमिहीन र सुकुम्बासी छन्। मुसहर समुदायको बसोबास ऐलानी पोखरीको डिल र सडकको किनारमा रहेको छ। स्थानीय सरकारले विकास तथा भौतिक संरचना निर्माण गर्ने नाउँमा वैकल्पिक व्यवस्था नगरिकन उठीबास लगाइएको छ। सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 2 बिस्नरिया र शम्भुनाथ 7 कचदह सिरा लक्ष्मीपुर पतार गाउँपालिकामा सयौँ मुसहरहरूको घर चाहिँ भत्काइएको छ। पुस्तौँ पुस्तादेखिको बसोबास गरिरहेको दलित मुसहर समुदायको वैकल्पिक थातबासको व्यवस्था नगरिकन त्यो घर भत्काउने जुन काम गरिएको छ, उनीहरूको उठीबास लगाइएको छ। म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, उहाँहरूको वैकल्पिक थातबासको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, खोटाङ जिल्लामा 3वटा एयरपोर्ट छ, जसमध्ये खोटाङको थामकमा हप्ताको एक फ्लाइट छ, दिक्तेलको खानडाँडामा हप्ताको 2 फ्लाइट मध्ये हाल हप्ताको एक फ्लाइट दिन्छ, तर प्लेन नआएको 35 दिन भइसक्यो। हावाको गति नाप्ने एनिमोमिटर बिग्रेर सञ्चालनमा छैन। फ्लाइट आउँछ भनेर प्यासेन्जर एयरपोर्ट जान्छ, क्यान्सल भएर फर्कन बाध्य हुन्छ। जाँदा आउँदाको खर्च 1000ले पुग्दैन। त्यसैगरी जिल्लाको पुरानो एयरपोर्ट लामीडाँडा, जसले 3 जिल्लालाई भ्याउँछ, कोरोना कालको इस्यु बनाएर आजसम्म फ्लाइट नराखी स्टाफ नै हटाए। कमसेकम हप्ताको एक पटक राखेमा ज्येष्ठ नागरिक अशक्त महिलाहरूलाई आवत जावत गर्न सजिलो हुने भएको हुँदा सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु। साथै ट्विन अटर विमान ग्राउन्डेड भएको यतिका दिनसम्म पनि नबनेको हुँदा कहिले बन्ने हो, जवाफ पाऊँ। धन्यवाद।
मान्य सदस्य श्री सरस्वती सुब्बा।
सम्माननीय सभामुख महोदय, भूपयोग योजना कुनै पनि पूर्वाधारको आधारभूत जग हो। भूपयोग योजना बिनाको कार्य दिगो र प्रभावकारी हुँदैन। भूपयोग योजना विपदबाट हुने क्षति न्यूनीकरण, सुरक्षित आवास र खाद्य अधिकार सुनिश्चितताको लागि पनि ज्यादै नै आवश्यक छ। यसका लागि भूपयोग ऐन 2076 लागू गरिएको छ, तर ऐनको दफा 14मा सङ्घीय र 16मा प्रदेश भूपयोग परिषद गठन गर्ने व्यवस्था भए पनि परिषद गठन भएको छैन। सम्माननीय सभामुख महोदय, स्थानीय तहको भूपयोग योजनाको काममा सहयोग खोजिरहेको अवस्थामा तत्काल सङ्घीय र प्रदेश भूपयोग परिषद गठन गरी स्थानीय तहको भूपयोग योजना तर्जुमाको कार्यलाई सहयोग पुर्याउन माग गर्दछु। स्थानीय तहमा बनिरहेको भूपयोग योजनामा कृषि क्षेत्र नघट्ने गरी योजना बनाउन सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, आज हाम्रा देशका किसानहरू दयनीय अवस्थामा रहेको छन्। किसानहरूको बारेमा माननीय सदस्यहरूले सभामुख मार्फत सरकारको ध्यान आकर्षण पटक पटक गराउँदा पनि एक्सन र सुनवाई भएन। कपिलवस्तु क्षेत्रका किसानहरू कटान पटान र डुबानबाट त्राहिमान छन्। कपिलवस्तु क्षेत्र नम्बर 3 मा बगिरहेको नदी चिरै नदी, सुरै नदी र गोरै नदीको कटानबाट सैकडौँ हेक्टर जग्गा नोक्सान भएको छ। त्यसलाई रोक्नका लागि यही बजेटमा सरकारको व्यवस्था होस्। किसानहरूको नोक्सानका लागि सरकार उचित मुआवजाको पनि व्यवस्था गरोस्। किसानहरू मल पाइरहेका छैनन्, सिँचाइको व्यवस्था छैन, यसमा सरकारको विशेष ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य श्री सरिता भुसाल।
सम्माननीय सभामुख महोदय, बुटोल नारायणगढ सडक खण्डको ठेक्का करिब 4 वर्ष अघि टेन्डर प्रक्रियाद्वारा चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीले पाएको थियो। 2078 श्रावण 22 गते सडक विस्तारको पहिलो पटकको म्याद सकिएको थियो भने थप म्याद पनि 2080 श्रावणसम्म सकिँदैछ। अहिलेसम्म करिब 38% काम सम्पन्न भएको छ, तर धुलोको कारण अहिले बर्दघाट र आसपासका क्षेत्रमा सूर्यको प्रकाश राम्रोसँग जमिनमा आउन सकेको छैन भने व्यवसाय र यातायातका साधन सञ्चालन गर्न निकै कठिनाई छ। आम नागरिकको जीवन नराम्ररी प्रभावित हुनका साथै श्वास प्रश्वासका बिरामीको सङ्ख्यामा समेत वृद्धि भएको छ। तसर्थ यो समस्या समाधानका लागि सडक कार्य द्रुत गतिमा अघि बढाउनका साथै विभिन्न उपाय मार्फत समस्या अविलम्ब समाधान गर्न सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री शान्ति चौधरी।
सम्माननीय सभामुख महोदयज्यू, बर्दिया जिल्लाको राजापुर बजार धेरै पुरानो बजार हो। त्यस बजार क्षेत्रमा 18 बिघा जग्गामा 500 घरधुरीले बसोबास गर्दै आएका छन्। जसमध्ये 158 घरधुरीले मात्र लाल पूर्जा प्राप्त गरेका छन्। बाँकी घर परिवारले लाल पूर्जा प्राप्त गर्न बाँकी छ। कारण 2063 सालमा वितरण गरिएको नेपाली नागरिकताको प्रमाणपत्र गैर नेपाली नागरिकले प्राप्त गरेको भनी उजुरी पर्दा पूर्जा वितरण गर्न काम रोकिएको थियो। सभामुख महोदयज्यू, उक्त बजार क्षेत्रको बारेमा सत्य तथ्य यकिन गरी जनताको जग्गा प्राप्त गर्ने मौलिक अधिकार प्रदान गर्न यथाशीघ्र प्रक्रिया अगाडि बढाउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सीता मिजार।
सम्माननीय सभामुख महोदय, राजधानी काठमाडौँलाई मित्र राष्ट्र चीनसँग जोड्ने सबैभन्दा छोटो नाका केरू नाका र पृथ्वी राजमार्गको गल्छी थानकोट खण्डको वैकल्पिक मार्गको रूपमा समेत प्रयोग गर्न सकिने, साथै काठमाडौँको सेटेलाइट सिटीको रूपमा विदुर र त्रिशुली नदीको आसपासको क्षेत्रमा पर्यटकीय र औद्योगिक महत्त्व राख्ने स्मार्ट सिटी विकास गर्न समेत मद्दत पुग्ने रणनैतिक महत्त्वको परियोजना छरे टोखा सुरु मार्गको लागि 80-81 को बजेटमा सम्बोधन गर्न सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सम्मान्य सभामुख महोदय, कालीकोट जिल्ला पलाता गाउँपालिका दलित समुदायकी 31 वर्षीय युवतीलाई बलात्कार गरेर फरार अवस्थामा रही पीडितलाई ज्यान मार्ने धम्की समेत दिँदै आएको आरोपी शङ्खा बुढालाई पक्राउन जाँदा स्थानीयहरूले आक्रमण गरी प्रहरी र पीडितलाई आफन्तलाई घाइते बनाएको र सो सम्बन्धमा दोषीहरूलाई कारवाही गर्न, घाइतेको उपचार गर्न र पीडितलाई न्याय दिलाउनका लागि म यस संसद मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री सुनिता बराल।
सम्माननीय सभामुखज्यू, सदाचार संस्कृति लोकतन्त्रको प्राण हो, तर आजभोलि घटनाका सन्दर्भहरू हेर्दा लोकतन्त्रका लागि अग्रज भूमिका खेलेका राजनीतिक दलहरूप्रति जनताको वितृष्णा बढ्दो छ। इमान्दार र क्षमतावान व्यक्तिहरू विस्थापित भइरहेका छन्। भ्रष्टाचारका अनेक छिद्रहरूका रूपमा बनेका कानुनहरू तुरुन्तै संशोधन गरियोस् र राजनैतिक व्यवस्था नै बदनाम हुने अवस्थालाई जोगाउनका लागि राजनैतिक व्यक्तिहरूको जीवनशैली सम्बन्धी कानुन बनाउन आवश्यक देखिएको छ। यो कानुन बनाउने कुरामा यो सम्मानित सदनलाई विशेष ध्यानाकर्षण गराइयोस् भन्ने कुरा माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री।